होइन, यो किलियन एम्बापेलाई विश्वकप भन्ने बित्तिकै हुन्छ के? विश्वकप 2026 को फ्रान्सको ओपनिङ म्याचमा नै ब्रेस गोल गरेको छ, त्यो पनि ब्याङ्गर ब्याङ्गर हेरि नसकिनु। अनि इतिहास पनि धेरै नै तोडिसकेको छ, जहाँ टप स्कोरको लिस्टमा हेर्नुहुन्छ भने लियोनल मेस्सी, पेले जस्ता लिजेन्डहरूलाई तोडेर माथि पुगिसकेको छ भने यही सिजनमा टप स्कोर पनि भइदेला जस्तो भन्ने एउटा सिचुएसनमा पुगिसकेको छ। अनि फ्रान्सको साइडबाट कम म्याच खेलेर सबैभन्दा बढी गोल गर्ने प्लेयर पनि बनिसकेको छ भने थुप्रै इतिहास तोडिसकेको छ र यो प्लेयरलाई रोक्ने कसले? अनि आज फ्रान्सले फर्स्ट हाफ पत्तुर ताइन तुईको निन्द्रा लाग्ने खेलेको थियो भने सेकेन्ड हाफमा प्राइम 2018 को फ्रान्स बनेको थियो, 2022 को फ्रान्स बनेको थियो र crazy performance, silky assist by Olise, oh my God, यस्तो मिठो मिठो चान्स क्रिएट गर्यो जुन कुरै छोडिदिनु। अनि त्यसलाई फिनिस गर्यो किलियन एम्बापेले। अनि त्यसपछि ऱ्याबियोले सिल्की पास निकाल्यो, आएको 2 मिनट पनि भएको छैन, बार्कोलाको पनि ब्याङ्गर गोल। र यसरी फ्रान्सको डेडली अट्याकिङ कति छ र एकचोटि मात्र मुभमेन्ट पायो भने यो टिमले के गर्न सक्छ भन्ने कुरा आज झल्को दिइसकेको छ। सेनेगलको कुरा गर्नुहुन्छ भने त्यति राम्रो खेलेको थियो, तर फिनिसिङमा भने अति नै ल्याकअप गर्यो र यसरी फ्रान्सले विश्वकपको पहिलो म्याचमा नै आफ्नो एउटा दावेदार पर्फर्मेन्स देखाएको छ।